भन्ने बेला त देश बनाउने भन्ने सबैलाई पार्टी सभापति चाहिने, अनि कहाँबाट बन्छ त देश? अब जम्मै सबैलाई सभापति चाहिएको छ, अनिखेरि एकजना भन्दा एउटा पार्टीमा सभापति बन्दैन, अनिखेरि त्यहाँबाट अब पार्टी थुप्रो खोलेर चाहिँ बेकार झन् त्यही पहिलाकै पार्टीहरूलाई चाहिँ बल पुग्ने गरी चाहिँ नि नयाँ नयाँ पार्टी खोलेर त्यो चाहिँ यो अहिले हाम्रो देश विकास हुनबाट बन्द गर्नु सट्टा एउटा पार्टी अहिलेको अवस्थामा देखिएको राम्रो पार्टी भन्नेको राष्ट्रिय स्वतन्त्र पार्टी हो। यो जे जति नयाँ पार्टी खुलेका छन् ती सबै पार्टीका चाहिँ मतदाताहरूले एक ढिक्का भएर अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट हालेर नेपाललाई बनाउनको लागि यहाँहरूको महत्त्वपूर्ण योगदान हुनेछ भन्ने मैले आशा गर्छु। राष्ट्रिय स्वतन्त्र पार्टीलाई सबैले देखिसकेको छन्। अब आउने चुनावमा मेरो विचारमा त 2/3 भोट आउँछ भन्ने लाग्छ मलाई राष्ट्रिय स्वतन्त्र पार्टीको 100%, त्यसमा फरकै छैन।
100% आउँछ।
रवि लामिछानेको पार्टीमा आएका युवाहरू हेर्नुहोस् त, देश बनाउन आएको कति बौद्धिक मान्छेहरू आएका छन्। उनीहरू कमाउने बेलामा, आफ्नो चाहिँ नि जान सरसरी पढाउने बेलामा, आफ्नो उन्नति प्रगति गर्ने बेलामा देश बनाउनको लागि आफ्नो सबै कुरा छोडेर आएर चाहिँ मरिमेटेर लागेका छन् नि। कुनै भ्रष्टाचार तपाईँको 21 जना सांसदले कहीँ भ्रष्टाचार गरेको कतै गन्ध आयो? अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको जनलहर छ जताततै। अब यो फागुन 21 गते हुने निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट दिनको लागि काभ्रे जिल्लाभरि अथवा नेपाल अधिराज्यभरि कहिले आउला चुनाव भनेर जनताहरू चाहिँ मतदाताहरू पर्खिरहनु भएको छ। रवि लामिछानेको पार्टी यो घन्टी पार्टी, यसलाई एकचोटि मौका दिउँ, किनभने यहाँ विद्वान केटाहरू युवाहरू एकदम चाहिँ देशलाई केही गरौँ भनेर जोस जाँगर लिएर आउनुभएको छ, उहाँहरूलाई केही गर्ने मौका दिउँ भनेर तपाईँको एकदमै व्यग्र प्रतीक्षामा हुनुहुन्छ मतदाताहरू चाहिँ। अब तपाईँको अर्को भाइहरूको नि जन्म त भयो, नेपाल आमाले जन्म त दिइन् होइन, अरू अरू पनि आए, अब उनीहरूको पालो पछि आउँछ। राम्रो मान्छे भनेको अहिलेको लागि देखिएको चाहिँ नि रवि लामिछाने मात्रै हो। योभन्दा अगाडि कुनै बेला देखेको छु प्रचण्डलाई भगवान मान्थे, त्योभन्दा अगाडि के अरे विश्वेश्वर प्रसाद कोइरालालाई भगवान माने, त्योभन्दा अगाडि तपाईँको विभिन्न पार्टीहरू मान्छेहरूलाई भगवान माने भने तपाईँको अहिले योभन्दा अगाडि केपी ओलीलाई पनि भगवान माने होइन। अब अहिले भनेको त रवि लामिछानेले यो देश बनाउँछन् भन्नेमा नेपाली जनताहरू पुरा पुरा चाहिँ नि आशा भरोसाको केन्द्र राष्ट्रिय स्वतन्त्र पार्टी, त्यसको सभापति रवि लामिछानेलाई देखिराखेका छन्।
ढुक्क छन्।
देशलाई लुटिनबाट, देशलाई ठग्नबाट, देशलाई बनाउनको लागि, रोजगारी सिर्जनाको लागि, जस्तो हाम्रो देशको मान्छेहरू बेरोजगार भएर मरुभूमिमा जाई के अरे काम गर्न जानेहरूको लागि दह्रो चाहिँ नि आवाज त बुलन्द गरेको छ नि, हुनेसम्म त त्यसलाई रोक्न खोजेको छ, भ्रष्टाचार रोक्न खोजेको छ। त्यसो भए हुनाले अब भनेको विकल्पै केही छैन कि अब भनेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै हो जिताउने। राष्ट्रिय स्वतन्त्र पार्टीले 5 वर्ष 10 वर्ष काम गरिसकेपछि भएन भने अर्को भाइ जन्मेको छ, अर्को भाइ पनि जाने हो। अब मान्छे 30 वर्ष 40 वर्षदेखि राजनीति गर्दाखेरि एउटा मन्त्री बन्न सकेको छैन, एउटा सांसद बन्न सकेको छैन। जम्मा चाहिँ नि 4 महिना हो कि 6 महिना चाहिँ पार्टी खोलेको मा चाहिँ आएर ड्याम्म पारेर उपप्रधान तथा गृहमन्त्री बनिदिन्छन् 21 21 जना सांसदसहित। अब मान्छे 17 वर्ष हजार मान्छेको बलिदान दिएर 10 वर्ष जनयुद्ध लडेर आएकोले त त्यति गर्न गाह्रो भयो भने यसरी सजिलैसँग आए यिनीहरूलाई कहाँ टिक्न दिनुहुन्छ र भन्ने हिसाब किताबले यो राजनीतिक प्रतिशोध हो भन्ने म त केही जान्दिनँ, तर म मेरो विचारमा 100% राजनीतिक प्रतिशोध हो भने विद्वान विद्वान बौद्धिक व्यक्तित्वहरू राजनीतिज्ञहरू सबैले यो चाहिँ के अरे यो राजनीतिक प्रतिशोध हो। रवि लामिछानेलाई चाहिँ यो यति छोटो समयमा चाहिँ यो उपप्रधान गृहमन्त्री भएको कसैले नरुचाएको हो। त्यसबाट राष्ट्रिय स्वतन्त्र पार्टीले अब हामीले यत्तिकै छोड्यौँ भने यसको 2/3 हुन्छ, यसले चाहिँ पचासौँ वर्ष खान्छ, यसले देशलाई बनाउँछ, हामी लज्जित हुन्छौँ, यो हामीले चाहिँ अब हाम्रो पालो कहिल्यै पनि आउँदैन भनेर यी चाहिँ अग्रज राजनीतिज्ञहरूले यो गरेको खेल हो। यो सबै जनताले बुझिसके, देश विदेशले बुझिसके। यो राजनीतिक पार्टी भनेको पनि यो अलिकति उ गरेर छुट्टै छुट्टै बस्ने हो, तर यहाँ जुनसुकै पार्टीका दाजुभाइ पनि हाम्रा दाजुभाइ हुन्, उनीहरू हाम्रो एउटै परिवार हुन्। यी कसैलाई हाम्रो गाली गलोज केही पनि छैन, सबैलाई सम्मान छ। अब उहाँले जेठाले गरेर राजनीति गरेर आउनुभयो, उहाँले एकचोटि गर्नुभयो, माइलाले गर्नुभयो, साइलाले गर्नुभयो, कान्छाले गर्नुभयो होइन। अब ठुल कान्छा हामी छौँ होइन। अब हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको अहिले पालो आइराखेको छ। अरूलाई त सबैलाई हेरिसके नि, माओवादीलाई नि हेरे जनताले होइन, अनिखेरि त्यहाँबाट काङ्ग्रेसलाई नि हेरे, एमालेलाई नि हेरे भने अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई किन नहेर्ने, पञ्चायतलाई हेरे, राष्ट्रिय स्वतन्त्र पार्टीलाई किन नहेर्ने, एकचोटि देशैभरिबाट चाहिँ एकचोटि के गर्छ त, यसलाई गर्न दिनुपर्छ। अब नेपाल आमाको सेवा गर्छु भनेर लागेको छु, पाएँ मौका भने ठिकै छ, मैले पाइनँ भने पनि के फरक पर्यो त? म त स्वार्थ लिएर मैले नै पाउनुपर्छ भन्न आएको होइन। मैले नपाए पनि नेपाल आमालाई अहिलेको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीको घरभित्र बसेको छु होइन। अब हामी चाहिँ देश बनाउनै आएको हो, सकिन्छ, सकेको कर्म गर्ने हो। त्यसो भए हुनाले अब कति सकिन्छ गर्ने हो, न जब चाहिँ अब यो सकिन्न फुर्सद भएपछि आफ्नो आफ्नो कर्म छँदैछ। तर चाहिँ टिकट पाइएन भन्दैमा फेरि चाहिँ यो आफू चाहिँ त्यो निष्क्रिय हुने होइन, झन् सक्रिय हुने हो। अब आउने चाहिँ नि फागुन 21 गते हुने निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीको देशैभरि चाहिँ अत्याधिक बहुमतले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारहरूको जित हुनेछ। भगवान 33 कोटी देवदेवताहरूको आशीर्वाद रहनेछ र अनिखेरि त्यहाँबाट नेपाल कसरी बनाउनु पर्छ भन्ने कुरो अनि त्यहाँबाट लाग्ने छ। जस्तो ताराबहादुर कुँवरसँग त्यो भिजन नहुन सक्छ, त्यस्तो बौद्धिक व्यक्तित्वहरू आयात गरेर त्यो चाहिँ जस्तो विदेशबाट प्रविधिहरू ल्याएर यो देश कसरी बनाउने कुरा चाहिँ हामीले पनि राम्रोसँग बुझेको छौँ।
नमस्कार दर्शकबिन, युवा डेली टिभीमा यहाँलाई स्वागत छ। आज हामीसँग कुराकानी गर्नको लागि हामीसँग उपस्थित भइसक्नु भएको छ निकै नै चर्चित व्यक्तित्व पनि हुनुहुन्छ र आदरणीय व्यक्तित्व पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीको काभ्रे क्षेत्र नम्बर 2 का सभापति तथा उहाँलाई चाहिँ हामीले चिन्दा वरिष्ठ समाजसेवी, समाजमा निकै राम्रो कामहरू पनि गरिरहनु भएको छ र उहाँले अहिले पनि नियमित रूपमा चाहिँ सञ्चालन गरिरहनु भएको छ। चक्रपथ सरसफाइ अभियान पनि उहाँहरूले चाहिँ निरन्तर गरिरहनु भएको छ र उहाँ समाजसेवी मात्र होइन, नेता पनि हुनुहुन्छ। काभ्रे जिल्लाको चर्चित नेता भनेर मान्छु म। राष्ट्रिय स्वतन्त्र पार्टीका क्षेत्रीय सभापति हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ र आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। पछिल्लो राजनीतिक घटनाक्रमलाई कसरी हेरिरहनु भएको छ, चुनाव निर्वाचन नजिकिँदैछ, रासोपाको चाहिँ कसरी काभ्रे क्षेत्र नम्बर 2 मा चाहिँ कस्तो खालको सङ्गठन बनाइरहनु भएको छ, उहाँ योभन्दा अघिल्लो 79को चुनावमा पनि स्वतन्त्र उम्मेदवार पनि हुनुहुन्थ्यो क्षेत्र नम्बर 2बाट, सम्भवतः क्षेत्र नम्बर 2बाट नै हुनुहुन्थ्यो र आज हामी यसै बिचमा रहेर कुराकानी गर्नेछौँ भन्दै डाक्टर ताराबहादुर कुँवरज्यूलाई चाहिँ हामी स्वागत गरौँ। स्वागत छ यहाँलाई युवा डेली टिभीमा।
धन्यवाद हजुर, नमस्कार।
आरामै हुनुहुन्छ?
एकदम ठिक छ।
ठाउँ ठाउँमा गएर भ्याइ नभ्याइ छ हजुर, राजनीतिक कार्यक्रमहरूमा होस् या समाजसेवामा होस् जताततै देखिरहनु भएको छ। कस्तो छ अहिले पछिल्लो समयको राजनीतिक माहौल कस्तो छ?
यो अब मैले चाहिँ गर्ने भनेको चाहिँ सामाजिक कर्म नै हो। सामाजिक कर्म भने आफूलाई चुप लाएर बस्न मन लाग्दैन, सत्कर्म गरिरहनु पर्यो। अब सत्कर्म गर्ने क्रममा अहिले चाहिँ अब हाम्रो यो चक्रपथ सफाइ भयो, विभिन्न अभियानहरू भयो भने अहिले आएर चाहिँ हामी गाउँ गाउँमा चाहिँ यो व्हिलचेयर, बैशाखी, कुर्सी, कमोड, वाकर, यो चाहिँ बिरामीहरू पैसा नभएको कारणले उपचार गर्न नसक्नेहरू यस्तो यस्तो ठाउँलाई चाहिँ त्यो साना चिजहरू दिएर पनि उनीहरूको ठुलो आशापूर्ति हुने कुराहरू त्यो बाँड्दै हिँडेका छौँ भने अब राजनीति भनेको चाहिँ हामी राजनीति गर्न चाहिँ म जानेको मान्छे होइन, एउटा सामाजिक कर्म गर्ने हो आफ्नो। अब यो अहिले म 60 वर्ष नि पुग्नलाई, त्यसो भए हुनाले मैले समाजसेवा गर्नको लागि एउटा प्लेटफर्म रोजेको हो र त्यो राजनीतिक पार्टी भनेको चाहिँ त्यो पार्टीमा बसेर चाहिँ समाजसेवा गर्ने उद्देश्यले म गाउँ गाउँमा गएको हो। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ काभ्रे जिल्ला क्षेत्र नम्बर 2 को म क्षेत्रीय सभापतिको रूपमा कार्यरत छु र काभ्रे जिल्लाभरि चाहिँ मैले चाहिँ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट अहिले जिल्लाभरि चाहिँ हाम्रो सङ्गठन विस्तारको क्रम अनिखेरि त्यहाँबाट त्यो अब त्यहाँ गर्न पर्ने कर्महरू गरिराखेको अवस्था छ हाम्रो।
अब क्षेत्र नम्बर 2 मा हेर्ने हो भने एमालेकै लाल किल्ला भनेर चिनिन्छ क्षेत्र नम्बर 2 लाई। अब कस्तो छ चुनावी माहौल? क्षेत्र नम्बर 2 को चुनाव पनि नजिकिँदैछ।
अब होइन, पहिला कुनै समय त्यो लाल किल्ला थियो होला, कुनै समय हामीले पनि माया गरेका थियौँ होला होइन। अब त्यो सधैँभरि जनताले भने मतलब अब यो उसमा चाहिँ हामीले भोट हाल्ने मान्छेले सधैँभरि एउटै पार्टीलाई मात्रै त हाल्दैन नि। अहिले झन्डै झन्डै 2036 वर्षसम्म त उनीहरूलाई नै भोट त हाल्दै आइयो होइन भने अब उनीहरूबाट त जनताहरू त अगाइसके।
एकदम।
त्यसो भए हुनाले अब भनेको चाहिँ के अरे अब भनेको चाहिँ नि नयाँ चाख्नु पर्यो नि, सबैले चाहिँ सधैँ पुरानो, सधैँ ढिँडो मात्रै खाने, सधैँ भात मात्रै खाने, कहिले भात कहिले ढिँडो गरेर खानु पर्यो नि। त्यस्तै चाहिँ नि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको जनलहर छ जताततै। अब यो फागुन 21 गते हुने निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट दिनको लागि काभ्रे जिल्लाभरि अथवा नेपाल अधिराज्यभरि कहिले आउला चुनाव भनेर जनताहरू चाहिँ मतदाताहरू पर्खिरहनु भएको छ।
तपाईँले भनिरहनु भयो मतदाताहरू राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट हाल्नको लागि पर्खिरहेका छन् भनेर, तर राष्ट्रिय स्वतन्त्र पार्टी जस्तै अहिले नयाँ पार्टीहरू पनि उदाइरहेका छन्।
हो,
कुलमान घिसिङले छुट्टै पार्टी खोलिरहेका छन्, हर्क साम्पाङले छुट्टै पार्टी खोलिरहेका छन्। यिनीहरूको कारणले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ कतिको प्रभाव पर्छ र तपाईँले भने जस्तै साँच्चै राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै जनताले भोट हाल्ला नि त तपाईँले दाबी गरे अनुसार?
तपाईँले भनेअनुसार मैले चाहिँ कसरी बुझ्छु भने अहिले हामी राजनीतिक पार्टी भनेको दाजुभाइ दाजुभाइ हो। जस्तो हाम्रो चाहिँ मेरो घरमा 6 जना दाजुभाइ छौँ भने हामी 6 जना दाजुभाइ चाहिँ अब अलिक हुर्किसकेपछि आफ्नो आफ्नो छुट्टै छुट्टै घरमा अंश लिएर बस्छौँ होइन, अंश लिएर आफ्नो आफ्नो बिहेबारी गरिसकेपछि अर्को अर्को घरमा बस्छौँ। त्यस्तै यो राजनीतिक पार्टी भनेको पनि यो अलिकति उ गरेर छुट्टै छुट्टै बस्ने हो। तर यहाँ जुनसुकै पार्टीका दाजुभाइ पनि हाम्रा दाजुभाइ हुन्, उनीहरू हाम्रो एउटै परिवार हुन्। यी कसैलाई हाम्रो गाली गलोज केही पनि छैन, सबैलाई सम्मान छ। अब उहाँले जेठाले गरेर राजनीति गरेर आउनुभयो, उहाँले एकचोटि गर्नुभयो, माइलाले गर्नुभयो, साइलाले गर्नुभयो, कान्छाले गर्नुभयो होइन। अब ठुल कान्छा हामी छौँ होइन। अब हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको अहिले पालो आइराखेको छ। अरूलाई त सबैलाई हेरिसके नि, माओवादीलाई नि हेरे जनताले होइन, अनिखेरि त्यहाँबाट काङ्ग्रेसलाई नि हेरे, एमालेलाई नि हेरे भने अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई किन नहेर्ने, पञ्चायतलाई हेरे, राष्ट्रिय स्वतन्त्र पार्टीलाई किन नहेर्ने, एकचोटि देशैभरिबाट चाहिँ एकचोटि के गर्छ त, यसलाई गर्न दिनुपर्छ। यो रवि लामिछानेको पार्टी, यो घन्टी पार्टी, यसलाई एकचोटि मौका दिउँ, किनभने यहाँ विद्वान केटाहरू युवाहरू एकदम चाहिँ देशलाई केही गरौँ भनेर जोस जाँगर लिएर आउनुभएको छ, उहाँहरूलाई केही गर्ने मौका दिउँ भनेर तपाईँको एकदमै व्यग्र प्रतीक्षामा हुनुहुन्छ मतदाताहरू चाहिँ। अब तपाईँको अर्को भाइहरूको नि जन्म त भयो, नेपाल आमाले जन्म त दिइन् होइन, अरू अरू पनि आए, अब उनीहरूको पालो पछि आउँछ। अहिले जस्तो चाहिँ 4 वर्ष भयो नि हाम्रो पार्टी त अब जन्मेको, 4 वर्षमा त धेरै चाहिँ नि गाउँ गाउँ बस्ती बस्ती तपाईँको टोल टोल चाहिँ नि गयो, देश विदेश सबै ठाउँमा गयो भने तपाईँको 21-21जना सांसद त पहिल्यै जन्मिसकेका थिए नि। ती 21जना सांसदले संसद भवनमा चाहिँ जुन गरेका कर्महरू देशलाई लुटिनबाट, देशलाई ठग्नबाट, देशलाई बनाउनको लागि, रोजगारी सिर्जनाको लागि, जस्तो हाम्रो देशको मान्छेहरू बेरोजगार भएर मरुभूमिमा के अरे काम गर्न जानेहरूको लागि दरो चाहिँ नि आवाज त बुलन्द गरेको छ नि, हुनेसम्म त त्यसलाई रोक्न खोजेको छ, भ्रष्टाचार रोक्न खोजेको छ। त्यसो भए हुनाले अब भनेको विकल्पै केही छैन कि अब भनेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै हो जिताउने। राष्ट्रिय स्वतन्त्र पार्टीले 5 वर्ष 10 वर्ष काम गरिसकेपछि भएन भने अर्को भाइ जन्मेको छ, अर्को भाइ पनि जाने हो।
तर जनताले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट दिनकै लागि पनि आधारहरू के के छन् त? अब हेर्ने हो भने अहिले हेर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने सभापतिज्यू नै कारागारमा हुनुहुन्छ। उहाँ कारागारमा रहिरहँदाखेरि जनताले कसरी विश्वास गर्ने, अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै भोट चाहिँ किन दिने भन्ने पनि प्रश्न उठ्छ नि।
तपाईँलाई के भनौँ भने अब मान्छे 30 वर्ष 40 वर्षदेखि राजनीति गर्दाखेरि एउटा मन्त्री बन्न सकेको छैन, एउटा सांसद बन्न सकेको छैन। जम्मा चाहिँ नि 4 महिना हो कि 6 महिना चाहिँ पार्टी खोलेको मा चाहिँ आएर ड्याम्म पारेर उपप्रधान तथा गृहमन्त्री बनिदिन्छन् 21-21जना सांसदसहित। अब मान्छे 17 वर्ष हजार मान्छेको बलिदान दिएर 10 वर्ष जनयुद्ध लडेर आएकोले त त्यति गर्न गाह्रो भयो भने यसरी सजिलैसँग आए यिनीहरूलाई कहाँ टिक्न दिनुहुन्छ र भन्ने हिसाब किताबले यो राजनीतिक प्रतिशोध हो भन्ने म त केही जान्दिनँ। तर म मेरो विचारमा 100% राजनीतिक प्रतिशोध हो भने विद्वान विद्वान बौद्धिक व्यक्तित्वहरू राजनीतिज्ञहरू सबैले यो चाहिँ के अरे यो राजनीतिक प्रतिशोध हो। रवि लामिछानेलाई चाहिँ यो यति छोटो समयमा चाहिँ यो उपप्रधान गृहमन्त्री भएको कसैले नरुचाएको हो। त्यसबाट राष्ट्रिय स्वतन्त्र पार्टीले अब हामीले यत्तिकै छोड्यौँ भने यसको 2/3 हुन्छ, यसले चाहिँ पचासौँ वर्ष खान्छ, यसले देशलाई बनाउँछ, हामी लज्जित हुन्छौँ, यो हामीले चाहिँ अब हाम्रो पालो कहिल्यै पनि आउँदैन भनेर यी चाहिँ अग्रज राजनीतिज्ञहरूले यो गरेको खेल हो। यो सबै जनताले बुझिसके, देश विदेशले बुझिसके, त्यही यो हामीले भनिरहनै पर्दैन
तपाईँले भन्न खोज्नु भएको रवि लामिछानेले चाहिँ अब देश नै उसको कब्जामा लिने भए, जनता सबै उसको पक्षमा आउने भए, अब यसलाई चाहिँ अगाडि बढ्न दिनु हुँदैन भनेर नै प्रतिशोध गरेको हो भन्नुहुन्छ।
हो।
100% त्यही नै हो नि। किनभने रवि लामिछानेको पार्टीमा आएका युवाहरू हेर्नुहोस् त, देश बनाउन आएको कति बौद्धिक मान्छेहरू आएका छन्। उनीहरू कमाउने बेलामा, आफ्नो चाहिँ नि जान सरसरी पढाउने बेलामा, आफ्नो उन्नति प्रगति गर्ने बेलामा देश बनाउनको लागि आफ्नो सबै कुरा छोडेर आएर चाहिँ मरिमेटेर लागेका छन् नि। कुनै भ्रष्टाचार, तपाईँको 21 जना सांसदले कहीँ भ्रष्टाचार गरेको कतै गन्ध आयो भनेदेखि अब त्यहाँ यदि एक अरू अरू पार्टीको मान्छे आएको भए त ती 21 जनाले कति चाहिँ लुट्थे होला। अनि अब यो यस्तो चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीलाई सबैले देखिसकेको छन्। अब आउने चुनावमा मेरो विचारमा त 2/3 भोट आउँछ भन्ने लाग्छ मलाई राष्ट्रिय स्वतन्त्र पार्टीको 100%, त्यसमा फरकै छैन।
100% आउँछ। अब तपाईँले भनिरहँदाखेरि होइन, अब राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई तपाईँले राजनीतिक प्रतिशोध भएकै हो भनेर पनि तपाईँले ग्यारेन्टीका साथ भनिरहनु भएको छ होइन, उच्च मनोबलका साथ भनिरहनु भएको छ।
हो।
अब यदि राजनीतिक प्रतिशोध हो भने अहिले त जनताको सरकार आएको छ, यो जनताको सरकारले चाहिँ किन कानुनी प्रक्रियालाई अगाडि बढाउन सकेको छैन र तपाईँहरूले चाहिँ के कस्तो सङ्गठनहरू, अब यदि राजनीतिक प्रतिशोध नै भएको हो भने त तपाईँहरू जस्ता कार्यकर्ता समर्थकहरूले त अब सङ्गठन बनाएर भए पनि रवि लामिछानेलाई त बाहिर निकाल्नु परेन, किन चुप बसिरहनु भएको छ?
अब यो के रहेछ भने बोल्न जस्तो गर्न गाह्रो हुँदो रहेछ। जस्तो चाहिँ सामान्य प्रधानमन्त्रीज्यूले यो चाहिँ उसको मानव अधिकार खोइ घरिको ऊ जिल्लामा लगेको छ, घरिको ऊ जिल्लामा लगेको छ, यो रवि लामिछानेको मानव अधिकार खोइ भनेर पहिला बोल्नुहुने उहाँ नै हो होइन। कुलमान घिसिङजीले पनि उहाँलाई अन्याय भयो यो राजनीतिक प्रतिशोध नै भनेको अरूले पनि भनेको हो भने उहाँहरूलाई यो सबै कुरा थाहा छ। यो 5 जना 6 जनाको मन्त्रीमण्डल मात्रै परिवर्तन भएको हो, अन्य निकायहरू त सबै पुरानै छ। जुन चाहिँ राजनीतिक जस्तो अदालत भयो, प्रहरी भयो, जुनसुकै निकायहरू त तपाईँको पहिलाकै सरकारको मान्छेहरू छन्। अब उनीहरूले चाहिँ अब त्यो विधि विधान पुऱ्याउनु पर्ने होला। अनि त्यो ती मान्छेहरूले चाहिँ के छ भन्दाखेरि उनीहरूको 20औँ 30औँ वर्षदेखि खाइराखेको ठाउँमा अब यसरी फुत्तै चाहिँ नि आएर यसरी उथल पुथल मचाइदिएपछि अब उनीहरूको त के अरे मानु त हराउने भयो। त्यसले गर्दाखेरि अब यसलाई प्रक्रियागत रूपले हुन्छ, यो देश बन्नपर्छ, देश बनाउनको लागि राम्रो मान्छे आउनुपर्छ। राम्रो मान्छे भनेको अहिलेको लागि देखिएको चाहिँ नि रवि लामिछाने मात्रै हो। योभन्दा अगाडि कुनै बेला देखेको छु प्रचण्डलाई भगवान मान्थे, त्योभन्दा अगाडि के अरे विश्वेश्वर प्रसाद कोइरालालाई भगवान माने, त्योभन्दा अगाडि तपाईँको विभिन्न पार्टीहरू मान्छेहरूलाई भगवान माने भने तपाईँको अहिले योभन्दा अगाडि केपी ओलीलाई पनि भगवान माने होइन। अब अहिले भनेको त रवि लामिछानेले यो देश बनाउँछन् भन्नेमा नेपाली जनताहरू पुरा पुरा चाहिँ नि आशा भरोसाको केन्द्र राष्ट्रिय स्वतन्त्र पार्टी त्यसको सभापति रवि लामिछानेलाई देखिराखेका छन्।
ढुक्क छन्।
म पनि राजनीति गर्न जानेको मान्छे होइन। म
अब तपाईँले भनिदिनुहोस् कि रवि लामिछाने कहिले निस्किन्छन्?
अब निस्किने सवालमा त म त्यससम्म त्यो माथिल्लो लेभलको मान्छे म होइन, एउटा भुइँ लेभलको मान्छे हो, एउटा जिल्लाको क्षेत्रीय सभापति हुँ म।
अब त जनताले रविलाई कुरिरहेका छन् नि,
तल्लो लेभलमा बसेर काम गर्ने मान्छे हो। मलाई जहाँसम्म लाग्छ भने यो भगवान् बसेको देश हो हाम्रो है। केही समय दुःख देलान्, केही समय दुःख देलान्, धैर्य गरौँ, उहाँ निस्किनुहुन्छ, क्लिन चिट लिएर निस्किनुहुन्छ। निस्किसकेपछि यो देशलाई उहाँले चाहिँ नि यो देशलाई बनाउनको लागि उहाँको महत्त्वपूर्ण भूमिका हुनेछ। अहिले उहाँ नहुँदाखेरि पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा 101 चाहिँ नि एकदम खुल्ला दिल भएको देशलाई माया गरेर देश बनाऊ भनेर आउनुभएको एकदम बौद्धिक युवाहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि उहाँ नहुँदै पनि त राम्रो राम्रो कामहरू भइरहेछन्। त्यसो भए राष्ट्रिय स्वतन्त्र पार्टीलाई अहिले हाम्रो सङ्गठनहरू गाउँ गाउँमा जे जति बनेको छ, बनेको भए पनि नबनेको भए पनि, अरूको सङ्गठन छन् यति 6 लाख कार्यकर्ता छन्, उसको 12 लाख कार्यकर्ता छन् भने पनि भोट जति चाहिँ जनताले दिने भोट जति चाहिँ सबै राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीमा आउँछ। मैले देखेको, मैले काभ्रेको चाहिँ नि मतदाताहरूसँग सर्वे गरेको होइन, त्यो गर्दाखेरि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको अब आउने चुनावमा कसैले रोकेर रोक्न सक्दैन। राष्ट्रिय स्वतन्त्र पार्टीको 2/3 भोट आउँछ, नभए पनि पहिलो पार्टी बन्छ।
सबै पहिलो पार्टी रास्वपा अब ढुक्क भएर बस्दा हुन्छ।
हजुर हो, ढुक्क ढुक्क एकदमै त्यसको लागि तपाईँ लेखेर राख्नु।
अब अहिले पछिल्लो समय हेर्ने हो भने उच्च पदमा रहेका व्यक्ति, हरेक पार्टीहरूका व्यक्ति पनि व्यक्तिको नजर चाहिँ अहिले नखु कारागारमा छ। भेट्ने भ्याइ नभ्याइ, अब बाहिर यदि बाहिरका नेता यदि रवि लामिछाने बाहिरै भएका भएदेखि सायद त्यति लर्को हुँदैन थियो होला। त्यो लर्को चाहिँ अहिले हामीले नखु कारागारमा देखिरहेका छौँ। यो माहौलले चाहिँ के जनाइरहेको छ?
यो यस्तो छ, यो मैले पनि भेट्न त म बुटवलमा पनि गएको थिएँ, तर मलाई भेट्नै दिएनन्, त्यहाँ छिर्नै दिएनन्। अनि नखु कारागारमा पनि अस्ति नै उहाँ उताबाट ल्याए बेला एकचोटि जाउँ त उहाँलाई दुःख परेको बेला एकचोटि भेटेर मुख देखाएर आउँ भनेर गएको थिएँ, त्यहाँ मलाई त भेट्नै दिएनन्। अनि त्यसमा अहिले म भेट्न नि गएको छैन, मेरो केही माग पनि छैन त्यहाँ, म कुनै स्वार्थ लिएर आएको पनि होइन। त्यसले गर्दाखेरि अहिले जे जति भेट्न जानुभएको छ, अब राष्ट्रिय स्वतन्त्र पार्टी नै हो अब आउने, कुनै निर्विकल्प राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ सबैभन्दा ठुलो दल बन्ने यही हो, पालो यसैको हो भनेर अब सबै पार्टीका साथीहरू गएको भनेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई जितको लागि शुभकामना दिन गएको भन्ने मलाई लाग्छ।
तपाईँ पनि अब चुनावमा उठ्ने लगभग पक्का पक्की छ, कस्तो माहौल बनाइरहनु भएको छ?
होइन, चुनावमा उठ्ने पक्का पक्की त सबै हाम्रा सदस्यहरू जम्मैको रहर त भइ नै हाल्छ होइन, आफूलाई टिकट दिएदेखि म
त्योभन्दा पनि तपाईँ त 79को पनि त दावेदार हुनुहुन्थ्यो होइन, उठ्नु पनि भएको
होइन, म पहिला पनि चुनाव उठिसकेको हो। मैले त्यहाँ क्षेत्र नम्बर 2 को कबाट प्रदेशबाट उठेको थिएँ। प्रदेश कबाट मैले राम्रो झन्डै झन्डै जित्ने भोट लिएर आएको थिएँ, सम्मानजनक भोट लिएर आएको हो। र त्यहाँको दाजुभाइ दिदीबहिनीहरूले, मतदाताहरूले मलाई असाध्यै माया पनि गरेको हो। ती भगवान् रूपी मतदाताहरूलाई तपाईँको यो मिडिया मार्फत म धन्यवाद पनि दिन चाहन्छु। र अहिले पनि मेरो चाहिँ अब हाम्रो पार्टीले चाहिँ यदि टिकट दिएको खण्डमा मैले चाहिँ अब पार्टीले अब प्रत्यक्षतर्फ दिए पनि समानुपातिकतर्फ दिए पनि मैले चाहिँ प्रत्यक्षतर्फ दिए मैले जित्छु भन्ने मलाई 100% लाग्छ। किन भन्दाखेरि मैले आज यो 3 वर्ष चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको जुन क्षेत्रीय सभापति भएर जुन गाउँ गाउँ, टोल टोल, बस्ती बस्ती, घर घर चाहिँ जुन म हिँडेको छु, जस्तो कि मैले 3 वर्षमा मेरो गाडी नै 50,000 किलोमिटर गाडी गुडाइसकेको छु 3 वर्षमा मैले त्यो गाउँ गाउँ घर घर जाँदाखेरि। भनेपछि ती सब
पार्टीकै सङ्गठन बनाउनकै लागि
सङ्गठन बनाउनलाई, मान्छेहरूको मन जित्नलाई, अब सामाजिक कर्म गर्नलाई त्यसरी चाहिँ गइयो भने अब पार्टीले यदि पत्ताए मलाई भने मलाई पत्ताउँछन् जस्तो पनि लाग्छ। किन भन्दाखेरि पार्टीमा पनि एकदम युवाहरू बुझेको, पढे लेखेको विद्वान चाहिँ युवाहरू हुनुहुन्छ। उहाँहरूले अब म जस्तो चाहिँ एउटा स्ट्रगल गरेर आएको 11 वर्षको उमेरदेखि काठमाडौँ आएर आज 49 60 वर्षको उमेर आउँदा 49 वर्ष त मैले आफ्नो लागि दुःख गरेँ।
काठमाडौँमै
अब मैले आफ्नो देश, आफ्नो जन्मभूमिको लागि, आफ्नो नेपाल आमाको लागि केही सकेको निस्वार्थ भावनाले योगदान त गर्न पाउनु पर्यो नि। म योगदान गर्न आएको हो, म केही लिन आएको होइन। मैले सबै कुरा भगवान्ले बालबच्चा हुर्काउने काम भयो, सबै व्यापार व्यवसाय, बालबच्चाको विवाह सिवाह यताउता सबै कुरा सिद्धाएर अब करिब करिब चाहिँ अन्तिम अन्तिम भएर चाहिँ अब मानौ कि भोलिका दिनमा पनि अब व्यापार व्यवसाय चाहिँ अब मैले गरेको ट्रक ढुवानी सेवा त्यो बन्द भयो। अनिखेरि त्यहाँबाट हेभी इक्विपमेन्ट हायरिङ बिजनेस थियो, त्यो पनि बन्द भयो। अब ती मैले चलाउन नसक्ने भएँ। अब त्यो मैले चाहिँ नि एउटा त्यो पार्ट्स लुब्रिकेन्ट्सहरू ट्रेडिङ बिजनेस मेरा छोराछोरीले गरेको छन्, त्यहाँ मैले गर्ने नै होइन भनेदेखि म त पुरै 24 घन्टा 365 दिनै फुर्सदिलो भएँ। अब फुर्सदिलो भइसकेपछि मभन्दा कम भाग्यमानी मान्छेहरूलाई मेरो बलबुताले भ्याएसम्म, मेरो बुद्धिले भ्याएसम्म नेपाल आमाको लाई चाहिँ मैले केही सकेको योगदान गरौँ भन्ने हिसाब किताबले लागेको मेरो पार्टीको अग्रज नेताहरूलाई पनि सबैलाई थाहा छ। त्यसो भए हुनाले मलाई पत्ताउँछन् भन्ने मलाई लाग्छ। मलाई पत्ताएको खण्डमा मैले जितेर पनि आउँछु। जितेर आएर मैले इमान्दारीपूर्वक पशुपतिनाथलाई कसम खाएर होइन, मेरो आमालाई सम्झेर, स्वर्गवासी आमालाई सम्झेर म नेपाललाई आमालाई केही बनाउनको लागि मेरो तर्फबाट कुनै किसिमको पनि कुनै कसरत बाँकी रहँदैन। लोभ लालच, भ्रष्टाचार, घुस खाने, यताउता लोभ लालच गर्ने काम मबाट हुँदैन। मैले अब जति बाँच्छु, मैले चाहिँ यदि मौका पाएँ, देशको सेवा गर्ने मौका पाएँ भने मैले पुरा देशको सेवा गर्नेछु। त्यसको लागि मलाई सबैले चिनी पनि सकेको छ र चिनी पनि सकेका हुनाले मैले चाहिँ अब नेपाल आमाको सेवा गर्छु भनेर लागेको छु। पाएँ मौका भने ठिकै छ, मैले पाइनँ भने पनि के फरक पर्यो त? म त स्वार्थ लिएर मैले नै पाउनुपर्छ भन्न आएको होइन। मैले नपाए पनि नेपाल आमालाई अहिलेको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीको घरभित्र बसेको छु होइन। अब हामी चाहिँ देश बनाउनै आएको हो, सकिन्छ, सकेको कर्म गर्ने हो। त्यसो भए हुनाले अब कति सकिन्छ गर्ने हो, न जब चाहिँ अब यो सकिन्न, फुर्सद भएपछि आफ्नो आफ्नो कर्म छँदैछ। तर चाहिँ टिकट पाइएन भन्दैमा फेरि चाहिँ यो आफू चाहिँ त्यो निष्क्रिय हुने होइन, झन् सक्रिय हुने हो। टिकट पाए पनि युद्ध स्तरमा जाने हो, टिकट नपाए पनि
काम चाहिँ गरेर देखाउने हो।
अरूलाई जिताउनु देखाउने हो, आफूले कर्म गर्ने हो। अब हामीलाई त्यो स्वार्थ लिएर म सांसदै बन्छु भन्ने होइन, तर सांसदै बन्न चाहिँ के भन्दा म त चुनाव पनि लडेर आइसकेको र म चाहिँ यो के अरे कर्म पनि मैले त्यस्तै गरिराखेको छु। त्यो हिसाब किताबले अझै मैले त अहिले आफ्नो व्यक्तिगत सम्पत्ति अथवा कसैसँग मागेर लगेर बाँडिराखेको छु भने अब जनताले नै चुनेर पठाइसकेपछि त्यो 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 बागडोरको अधिकार हाम्रो भइसकेपछि त अनि सेवा गर्न त झन् निस्वार्थ भावनाले सेवा गर्नलाई राज्यको ढुकुटीबाट सेवा गर्न पनि त पाइयो हो।
पाइयो।
त्यो भावना, त्यो अधिकार चाहिँ अब मतदाताहरूले दिनुभएछ भने मैले सकेको कर्म चाहिँ त्यहाँ गर्नेछु। त्यो मतदाता के अरे नपाए पनि, मैले टिकटै नपाए पनि मैले सत्कर्म गर्ने कुराहरू म तपाईँको महिनाको 30 दिनमा चाहिँ 20 दिन चाहिँ म समाजसेवामै हुन्छु। 20 दिन चाहिँ म त्यो सबै बाँड्ने, दुःख पीडामा छटपटाएका मान्छेहरूलाई बाँड्ने, 1000 रुपियाँ एउटा बैशाखी पुर्याउनलाई तपाईँको 20,000 खर्चसम्म लागेको छ। त्यस्तो त्यस्तो गाउँ गाउँ विकट ठाउँमा गएर पनि हामीले गर्ने कर्महरू गरेका छौँ भनेदेखि राष्ट्र
अब तपाईँले चुनावमा जित्नुभयो भने चाहिँ पहिलो नम्बरमा के काम गर्नुहुन्छ?
मैले चुनावमा जितेँ भने पहिलो नम्बरमा मैले गर्ने काम भनेको चाहिँ यो हामीले यो जुन विदेश जान्छ नि बेरोजगारहरूलाई आफ्नै ठाउँमा बस्नको लागि, आफ्नै गाउँमा काम गर्नको लागि चाहिँ नि त्यो जुन बस्ने वातावरण बनाउनको लागि चाहिँ विज्ञ टोलीहरूलाई ल्याएर मैले चाहिँ बरु गाउँमै कफी खेती होइन, कालिज पालन, अनिखेरि त्यहाँबाट तपाईँको चाहिँ जस्तो जुन कुन जमिनले कुन के चिज माग्छ त्यो आफ्नै गाउँका पाखा पखेराहरू चाहिँ तपाईँको चाहिँ मा काम गरेर त्यसलाई नगदे बाली आउने, बेसीमा केरा, लेखमा चाहिँ तपाईँको त्यो अब काफल खेती नै भनौँ, काफलै भयो। अब यो विभिन्न के ठाउँले माग्छ त्यो चाहिँ गरेर आफ्नै गाउँमा अडिने, आफ्नै परिवारसँग बस्ने वातावरण बनाउनलाई चाहिँ मेरो पहल हुन्छ।
हामी कार्यक्रमको लगभग अन्तिम अन्तिम चरणमा छौँ होइन? अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ, आम जनताहरूलाई के सन्देश छोड्न चाहनुहुन्छ?
अब आदरणीय काभ्रेपलाञ्चोक क्षेत्र नम्बर 2 का आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म निरन्तर रूपमा तपाईँहरूको साथमा छु। म चाहिँ कुनै पनि चाहिँ नि पार्टीलाई, सबै पार्टीहरूलाई सम्मान गर्दै सबैजना भोट माग्न हजुरको आँगनमा आइपुग्छन्। अब सबैजना दाजुभाइहरू भोट माग्न आउँछौँ। अब हामी पनि एउटा दाजुभाइ, हामी पनि भोट माग्न आउँदैछौँ। अब तपाईँहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई माया गरेर अब आउने फागुन 21 गते हुने निर्वाचनमा तपाईँहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई यसपटक अत्याधिक बहुमतले जिताउनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ र तपाईँहरूले दिएको मतलाई, तपाईँहरूले दिएको भोटलाई हामीले कुनै पनि हालतमा चाहिँ हामीले त्यो के अरे बदमासी गर्ने छैनौँ, बेइमानी गर्ने छैनौँ। इमान्दारीपूर्वक जनताको सेवामा लाग्ने चाहिँ नि प्रण गर्दछु मैले त। अब अहिले फुटेर जाने बेला होइन, अहिले जुटेर जाने बेला हो। यति बेला चाहिँ विभिन्न पार्टी खोल्दै भन्ने बेला चाहिँ देश बनाउने भन्ने सबैलाई पार्टी सभापति चाहिने, अनि कहाँबाट बन्छ त देश? अब जम्मै सबैलाई सभापति चाहिएको छ, अनिखेरि एकजनाभन्दा एउटा पार्टीमा सभापति बन्दैन, अनिखेरि त्यहाँबाट अब पार्टी थुप्रो खोलेर चाहिँ बेकार झन् त्यही पहिलाकै पार्टीहरूलाई चाहिँ बल पुग्ने गरी चाहिँ नि नयाँ नयाँ पार्टी खोलेर त्यो चाहिँ यो अहिले हाम्रो देश विकास हुनबाट बन्द गर्नु सट्टा एउटा पार्टी अहिलेको अवस्थामा देखिएको राम्रो पार्टी भन्नेको राष्ट्रिय स्वतन्त्र पार्टी हो। यो जे जति नयाँ पार्टी खुलेका छन् ती सबै पार्टीका चाहिँ मतदाताहरूले एक ढिक्का भएर अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट हालेर नेपाललाई बनाउनको लागि यहाँहरूको महत्त्वपूर्ण योगदान हुनेछ भन्ने मैले आशा गर्छु। हाम्रो काभ्रेपलाञ्चोक जिल्लाको हाम्रो कोशीपारीको मूलखर्क भीमसेन, दोलालघाटको दुलालेश्वर महादेव, पलाञ्चोक भगवती माता, बेथानचोक नारायण, त्रिवेणी धाम, पनौती चण्डेश्वरी माता, धनेश्वर महादेवलाई प्रार्थना गर्दै अब आउने चाहिँ नि फागुन 21 गते हुने निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीको देशैभरि चाहिँ अत्याधिक बहुमतले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारहरूको जित हुनेछ। भगवान 33 कोटी देवदेवताहरूको आशीर्वाद रहनेछ र अनिखेरि त्यहाँबाट नेपाल कसरी बनाउनु पर्छ भन्ने कुरो अनि त्यहाँबाट लाग्ने छ। जस्तो ताराबहादुर कुँवरसँग त्यो भिजन नहुन सक्छ, त्यस्तो बौद्धिक व्यक्तित्वहरू आयात गरेर त्यो चाहिँ जस्तो विदेशबाट प्रविधिहरू ल्याएर यो देश कसरी बनाउने कुरा चाहिँ हामीले पनि राम्रोसँग बुझेको छौँ। त्यसो भए हुनाले म त्यही गर्नको लागि मेरो तर्फबाट के कति योगदान गर्न सक्छु त्यो गर्नको लागि म आएको छु।
हस्, समय र संवादको लागि धन्यवाद भन्दै हजुरबाट छुटिनु।
धन्यवाद, तपाईँले पनि बोल्ने मौका दिनुभयो, बोलाउनु भयो, त्यसको लागि धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद।